कलाकर्मी हलचलमा स्वागत गर्दछु म रश्मि घिमिरे। सधैँझैँ आज पनि हामी मनोरञ्जन क्षेत्रका केही रोचक तथा रोमाञ्चक हलचलका साथ उपस्थित भइसकेका छौँ। आजको कार्यक्रमको थालनी गरौँ अभिनेत्री केकी अधिकारीले मचाउन लागेको हलचलको प्रसंगबाट। हजुर, वर्ष 2081 को पहिलो हिट फिल्म बोक्सीको घरकी निर्मात्री केकी अधिकारी अहिले गोप्य रूपमा आफ्नो तेस्रो फिल्मको तयारीमा जुटिसकेकी छिन्। कोहलपुर एक्सप्रेसबाट मेकर बनेकी अभिनेत्री अधिकारीको दोस्रो फिल्म बोक्सीको घर व्यावसायिक रूपमा अत्यन्तै सफल भएको थियो। उक्त फिल्मको चर्चा अहिले पनि सिनेमा वृत्तमा भइरहेको छ। यसैबीच बुधबार दिउँसो कलाकर्मीसँग कुराकानी गर्दै अभिनेत्री अधिकारीले आफ्नो तेस्रो फिल्मको प्री प्रोडक्सनमा प्रारम्भ भइसकेको बताएकी छिन्। यसपटक उनको यो फिल्म उनका लागि किन पनि विशेष हुनेवाला छ भने यो फिल्मबाट उनका भाइ बिम्ब अधिकारी अभिनेताको रूपमा डेब्यू गर्दैछन्। अहिले परान फिल्मको छायाङ्कनमा व्यस्त केकीले भित्रभित्रै आफ्नो तेस्रो फिल्मको शीर्षक तथा स्क्रिप्टको खोजी गरिरहेकी छिन्। केकीले बिम्बलाई डेब्यू गराउने भनेर कथा खोज्ने भन्दा पनि राम्रो कथा खोजेर त्यसमा कास्टिङ फिट गराउने आफ्नो सोच रहेको उनको भनाइ छ। केकी भन्छन्, बिम्बसँग 7-8 वर्षको थिएटर अनुभव छ भने आफूलाई पात्रमा ढाल्न सक्ने खुबी पनि छ। अबको हलचलमा पल शाह, जो काग कराउँदै गर्छ पिना सुक्दै गर्छको लयमा अघि बढेका छन्। नेपालमा आयोजना भइरहेको जति पनि महोत्सव छन् ती महोत्सवमा अभिनेता पल शाहले नाचेनन् भने त्यो महोत्सव पुरा नभएको मानिन थालिएको छ। त्यस्तै त अहिले पल शाह महोत्सवका लागि राजा बनेका छन्। महोत्सव भन्न साथ कुन अभिनेता त भन्दा पल शाह भन्न थालिएको छ। महोत्सवमा आएका हजारौं दर्शकले पनि पल शाहलाई नै हेर्न र उनको नृत्यमा आफूहरूको पनि कम्मर मर्काउन चाहेपछि महोत्सव आयोजना गर्नेहरू पनि अभिनेता शाहलाई महोत्सवमा नल्याई भए त। पलले पनि फिल्मबाट भन्दा महोत्सवबाट राम्रै आम्दानी गरिरहेका कारण जुनसुकै महोत्सवमा पनि उपस्थित भइहाल्छन्। त्यति भएपछि के चाहियो र? महोत्सवमा पलको माग, पललाई महोत्सवबाट राम्रो दाम। तर महोत्सवमा मरिहत्ते गर्ने दर्शक तिनै पल शाहको फिल्म हेर्न हलसम्म नपुग्दा उनका फिल्म एकपछि अर्को गर्दै फ्लप हुन थालेको छ। यसको विभिन्न कारण मध्येको एक पल महोत्सवमा व्यस्त हुनु र दर्शकमा सजिलै उपलब्ध हुनु पनि बताइएको छ। पल हरेक महोत्सवमा पुग्दा दर्शकले उनलाई प्रत्यक्ष देख्नु र छुन पाउने भएपछि उनका फिल्म हलसम्म गएर किन हेर्छन् त भन्ने प्रश्न उब्जिन थालेको छ। विभिन्न सञ्चार माध्यमबाट पललाई महोत्सवमा जान कम गर्न सुझाव दिएका छन्, तर पल भने काग कराउँदै गर्छ पिना सुक्दै गर्छको लयमा समातेर महोत्सवमा देखा परेका छन्। उनले महोत्सवमा कम्मर मर्काउन सकेसम्म छुटाउँदैनन्, चाहे त्यो जहाँ र जस्तो सुकै महोत्सवमा होस्। लगातार महोत्सवमा व्यस्त भएका पललाई हाम्रो कुनै सुझाव छैन, बरु हामी त पलको तालमा ताल मिलाएर भन्छौँ, लगेरह्यो मुन्ना भाइ। अब लागौं ला सरडमको निर्माण संस्थाको लोकप्रिय टेलिश्रृङ्खला सक्के गोनीको हलचलबाट। यो श्रृङ्खलाको निर्माण टिमले बुधबार अचानक यसको प्रसारण रोक्ने घोषणा गरेपछि दर्शकहरू अचम्ममा परेका छन्। 93 भागसम्म प्रसारण भएको श्रृङ्खला निर्माण टिमले केही समय विश्राम लिँदै चौथो सिजनको लागि तयारीमा जुट्ने घोषणा गरेको छ। निर्देशक कुमार कटेलले सामाजिक सञ्जालमा एउटा नोट लेख्दै चौथो सिजन अझ परिष्कृत बनाउने प्रतिबद्धता जनाएका छन्। उनको भनाइ छ, तेस्रो सिजनबाट धेरै कुरा सिक्यौं, अब प्राप्त अनुभवलाई विवेकसम्मत प्रयोग गर्दै थप उत्कृष्टता सहित चौथो सिजन ल्याउनेछौँ। अबको हलचल फिल्म प्रेमाबाट। यो फिल्मले विश्व मञ्चमा नेपाली फिल्मको लागि महत्त्वपूर्ण फड्को मारेर हलचल मचाएको छ। यसले Hungama, gold star prime, Airtel Xstream र अमेजन प्राइम भिडियोमा रिलिज हासिल गर्दै अंग्रेजी सबटाइटल सहितको नेपाली भाषाको फिल्मको रूपमा नयाँ जग बसाएको छ। नेपाल तथा भारत सहित विश्वभरका दर्शकले हंगामा गोल्ड र स्टार प्राइममा यो फिल्म हेर्न सक्नेछन्। अमेजन प्राइम भिडियो पहुँच संयुक्त राज्य अमेरिका र बेलायतका दर्शकहरूमा सीमित छ, जबकि एयरटेल प्रयोगकर्ताहरूले यसलाई एयरटेल एक्स स्ट्रिम हेर्न सक्नेछन्। अरुण छेत्री, शुभेच्छा खड्का र सृष्टि श्रेष्ठको अभिनय रहेको बागठाडा फिल्म फ्याक्ट्रीबाट यो रिलिज नेपाली फिल्मको विश्वव्यापी उपस्थितिका लागि एउटा महत्त्वपूर्ण कदम मानिएको छ। अबको हलचल फिल्म आउटल दफा 219 को नयाँ गीतबाट। फिल्ममा समावेश युवा पुस्ताको लोकप्रिय र्यापर भिटेनको स्वरमा समावेश हामी यस्तै त हो नि ब्रो सार्वजनिक गरिएको छ।
यो गीत फिल्म रिलिज भएको 5 दिनपछि सार्वजनिक गरेको हो। सार्वजनिक गीतमा फिल्मका मुख्य कलाकारहरू सोनु लगुन, सुमन भण्डारी लगायतलाई देख्न सकिन्छ। यो गीतको भिडियो डिस्कोमा खिचिएको छ। अबको हलचलमा फिल्म हिउँको गीत। रंगकर्मी विमल सुवेदीको लेखन तथा निर्देशनमा तयार भएको पहिलो फिल्म हिउँको गीतको मोसन पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक पोस्टरले फिल्मका मुख्य कलाकारलाई परिचित गराउनुका साथै फिल्मको विषयवस्तुलाई पनि बिम्बात्मक रूपमा प्रस्तुत गरेको छ। हिउँको गीतमा वर्षा राउत, जोएस पाण्डे, आकाश खतिवडा, इसिरा कर्मचार्य र पूजा चन्द्र केन्द्रीय भूमिकामा रहेका छन्। अब केही सांगीतिक हलचल। नेपालका सांगीतिक परम्परालाई आधुनिक नव प्रवर्तनसँग जोड्दै सांस्कृतिक अनुभवहरू सिर्जना गर्न आयोजना गरिएको चिल म्युजिक फेस्ट यही चैत 9 गते शनिबार भक्तपुरमा कन्सर्टसँगै सम्पन्न हुने भएको छ। पोजिटिभ भाइब्स इन्टरटेनमेन्ट नेटवर्कले आफ्नो टिकटसँग सहकार्य गर्दै भक्तपुरको मध्यपुर थिमी स्थित हेरिटेज प्यालेसमा चिल म्युजिक फेस्टको समापन कन्सर्ट आयोजना गर्न लागेको हो। भक्तपुरको कन्सर्टमा कालीप्रसाद बास्कोटा एन्ड साथीभाइ, रक हेन्स, झिल्के एन्ड the company र जेम्सी एकै मञ्चमा सुनिनेछ। यसअघि चिल म्युजिक फेस्ट झापा, रूपन्देही, काठमाडौँ, चितवनमा सम्पन्न भइसकेको छ। भक्तपुरको कन्सर्ट हेर्न चाहने दर्शकले आफ्नो टिकटको डिजिटल प्लेटफर्म र खल्तीबाट टिकट लिन सक्नेछन्। गायक कृष्ण कार्कीको नयाँ गीतले छोटो समयमै लोकप्रियता हासिल गरेको छ। डेब्यू गीत घरबाट दर्शक माझ परिचित बनेको गायक कार्कीले अहिले जुनेली रात गीतको भिडियो सार्वजनिक गरेका छन्, जसमा सन्दीप कार्कीको शब्द तथा सुन्दर मगरको संगीत छ। गीतको भिडियोमा अभिनेता सन्दीप बाबु लोहनी तथा समिया।